नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला जन्मकुण्डलीको तृतिय भाबमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त कुनै पनि जन्मकुण्डलीको तृतिय भावबाट चाहिँ हामीले के को बारेमा विचार गरिन्छ त पहिला सोको बारेमा जान्न नितान्त जरुरी हुन्छ। कुनै पनि जन्मकुण्डलीको तृतिय भावबाट चाहिँ हामीले तपाईँ भित्र भएको हिम्मत, आँट, साहस आदिको बारेमा विचार गरिन्छ। कालपुरुष कुण्डलीको अनुसार जन्मकुण्डलीको तृतिय भावमा चाहिँ मुख्यतः मिथुन राशि हुन्छ र जसको स्वामी ग्रह चाहिँ बुध ग्रह हुन्छन्। जन्मकुण्डलीको तृतिय भावबाट तपाईँ हाम्रो शरीरमा यो गलादेखि यो जुन हातको भाग छ नि, यो हातको भागसम्मको विचार गरिन्छ। जन्मकुण्डलीको तृतिय भावबाट तपाईँ हामीभित्र हुने हिम्मत, आँट, साहस, पराक्रम आदिको बारेमा विचार गरिन्छ। तपाईँभन्दा साना भाइ बहिनीको बारेमा विचार गरिन्छ। तपाईँले आफ्नो जीवनकालमा गर्ने यात्राको बारेमा विचार गरिन्छ, जुन छोटो दूरीको यात्रा हुन्छ। र जन्मकुण्डलीको तृतिय भावबाट तपाईँको सञ्चार कला एवं सञ्चार खुबीको बारेमा विचार गरिन्छ। र जन्मकुण्डलीको तृतिय भावबाट यातायातको बारेमा विचार गरिन्छ, पर्यटनको बारेमा विचार गरिन्छ। र जन्मकुण्डलीको तृतिय भावबाट तपाईँको छिमेकीहरूको बारेमा विचार गरिन्छ। भने सूर्य ग्रहबाट के के को विचार गरिन्छ त? सूर्य ग्रहबाट पिताको विचार गरिन्छ। सूर्य ग्रह, किनकि सूर्य ग्रह पिताको नैसर्गिक कारक ग्रह हो। सूर्य ग्रह सरकारको कारक हो। सूर्य ग्रह हिम्मत, आँट, साहसको कारक हो। सूर्य ग्रह ऊर्जाको कारक हो। सूर्य ग्रह आत्मविश्वासको कारक हो। जब आत्मविश्वासको कारक सूर्य ग्रह जन्मकुण्डलीको तृतिय भावमा गएर बस्छ, त्यति बेला जातकमा हिम्मत, आँट तथा साहस चाहिँ अधिक वृद्धि गरिदिन्छ। यस्तो जातक अत्यन्त पराक्रमी स्वभावको हुन्छ। कुण्डलीको तृतिय भावमा क्रूर तथा पाप ग्रहले हमेसा शुभ परिणाम दिने हुन्छ। जब सूर्य ग्रह कुण्डलीको तृतिय भावमा गएर बस्छ, त्यति बेला जातक आफ्नो जीवनकालमा शत्रुमाथि हमेसा विजयी बन्छ। यस्तो जातकको शरीरमा रोग प्रतिरोधी क्षमता बेसी हुने हुन्छ। यस्तो जातकको समाजमा चाहिँ प्राय उच्च पद तथा ओहदामा रहेका व्यक्तिहरूसँग सम्बन्ध रहन्छ। जसको जन्मकुण्डलीको तृतिय भावमा सूर्य ग्रह छ, यस्तो जातक स्वयं आफ्नो प्रयास र पराक्रमद्वारा आफ्नो भाग्योदय गर्न सक्ने, आफ्नो भाग्य स्वयं आफैले निर्माण गर्न सक्ने सामर्थ्य भएको हुन्छ। तर यस्तो जातकको जीवनकालमा भाइ बहिनीसँगको सम्बन्ध चाहिँ राम्रो हुँदैन, किनकि सूर्यग्रह जहाँ गएर बस्छ सोसँग सम्बन्धित सम्बन्धलाई चाहिँ सूर्यले खराब गरिदिन्छ। किनकि सूर्य अग्निकारक ग्रह हो। अग्निकारक ग्रह जुन भावमा गएर बस्छ सो भावसँग सम्बन्धित सम्बन्धहरूलाई चाहिँ खराब गरिदिन्छ। तर तृतिय भावमा सूर्य भएको जातक चाहिँ स्नेहालु प्रकृतिको हुन्छ, उसमा स्नेहको मात्रा चाहिँ हुन्छ। तृतिय भावको सूर्यले व्यक्तिलाई सुन्दर र आकर्षक पनि जरुर बनाउँछ। तृतिय भावमा सूर्य भएको व्यक्तिको जीवनकालमा छोटो दूरीको यात्रा चाहिँ बहुत अधिक हुन्छ। मुख्यतः धार्मिक क्षेत्रहरूको यात्रा पनि यिनीहरूको जीवनमा अधिक देख्नमा पाइन्छ। तृतीय स्थानमा बसेको सूर्यले चाहिँ जातकभित्र एक किसिमको यस्तो इच्छा शक्तिको निर्माण गरिदिन्छ, जुन इच्छा शक्तिको कारणले, जुन इच्छा शक्तिको माध्यमबाट जातकले आफ्नो जीवनका सम्पूर्ण दुःख कष्टहरूलाई पन्छाउने सामर्थ्य राख्छ। तर तृतीय स्थानमा बसेको सूर्य ग्रह खराब तरिकाबाट पीडित एवं प्रताडित भएको खण्डमा जातकभित्र हिम्मत, आँट, साहस त अधिक हुन्छ नै, निश्चित रूपमा हुन्छ, तर जातकले आफूभित्र भएको हिम्मत, आँट तथा साहसलाई यस्तो ठाउँमा प्रयोग गर्छ जसको कारण जातक आफ्नो जीवनकालमा विभिन्न समस्याबाट ग्रसित रहन्छ। तृतीय स्थानको सूर्य ग्रह भाइ बहिनीसँगको सम्बन्धका लागि त खराब हुन्छ नै र उनीहरूको स्वास्थ्यका लागि पनि तृतीय स्थानको सूर्य ग्रह चाहिँ खराब हुन्छ, तर जातक स्वयंका लागि तृतीय स्थानको सूर्य अत्यन्त श्रेष्ठ मानिन्छ। तर तृतीय स्थानमा बसेको सूर्य ग्रहले पनि तपाई हाम्रो जन्मकुण्डलीमा भिन्न भिन्न फल दिने हुन्छ। यदि तपाईको जन्मकुण्डलीको तृतीय स्थानमा उच्च राशिको सूर्य छ यदि भने तपाईलाई भिन्न फल दिन्छ, नीच राशिको सूर्य छ यदि भने तपाईलाई भिन्न फल दिन्छ, उच्च नवांशको सूर्य ग्रहले तपाईको जीवनमा भिन्न फल दिन्छ, नीच नवांशको सूर्य ग्रहले भिन्न फल दिन्छ, मित्रवर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, शत्रुवर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ। तर मैले तपाईको बीचमा जुन जानकारी प्रस्तुत गरेको छु यो एउटा सामान्य जानकारी हो जुन हामीले जान्न नितान्त जरुरी हुन्छ। र तपाईले सामान्य जानकारी जानिसकेपछि कुण्डली विशेषमा विशेष लग्नको कुण्डलीमा कुन लग्नको कुण्डलीमा कुन ग्रहले कहाँ बसेर कस्तो परिणाम दिन्छ भन्ने कुरा चाहिँ मैले तपाईलाई आगामी दिनहरूमा तपाईको बीचमा क्रमशः प्रस्तुत गर्दै जानेछु। तर त्यसका लागि तपाईले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र मैले तपाईहरूको बीचमा प्रस्तुत गरेका सामग्रीलाई तपाईले नियमित रूपमा हेर्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, मैले आजको यो बसाइमा प्रस्तुत गरेको सामग्री यदि तपाईलाई मन परेको खण्डमा आशा छ तपाईले लाइक गर्नुहुनेछ र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने सब्स्क्राइब गर्नुहोस् भनेर भन्न चाहन्छु। र सब्स्क्राइब गरिसके पछाडि चाहिँ सब्स्क्राइबको बटनभन्दा थोरै यतापट्टि रहेको घन्टीमा चाहिँ तपाईले अठाउन नबिर्सनुहोला, अन्यथा तपाईले मैले प्रस्तुत गरेका सामग्रीहरू तुरुन्तै प्राप्त गर्न तपाईलाई कठिनाई हुन सक्छ। त्यसो त यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।